नमस्कार, म अहिले छु तपाईँको यो झापा गाउँपालिका र तपाईँको गौरीगञ्ज गाउँपालिकालाई जोड्ने तपाईँको हुलाकी राजमार्गमा रहेको माईखोलामाथि बनेको पुल। अहिले चुनावको माहौल छ नेपालभरि नै, त्यसमा पनि विशेषतः यो झापा क्षेत्र नम्बर 5लाई चाहिँ विशेष रूपमा हेरिएको छ, किनभने यहाँबाट जितेर जाने मान्छे देशको प्रधानमन्त्री हुन्छ भन्ने कुराले जुन तरिकाले प्रचार प्रसार भएको छ त्यो अनुसार यो ठाउँलाई चाहिँ एकदम महत्त्वपूर्ण उसमा राखेर हेरिरहेको अवस्था अहिले सबैले सामाजिक सञ्जाल मार्फत देखि नै रहनु भएको छ। त्यही सिलसिलामा म तपाईँको यो झापा क्षेत्र नम्बर 5 अन्तर्गत पर्ने विगत 14 वर्षदेखि बन्न नसकेको यो कन्काई नदीमाथि रहेको यो पुलमा आइपुगेको छु। यहाँको स्थानीयवासी र मतदाता भएको नाताले गर्दाखेरि यहाँको वस्तुस्थिति बुझ्न र तपाईँको एक्चुअल रिपोर्ट के हो भन्ने कुरा तपाईँहरू सामु राख्नको लागि म आज यो पुलमा आइसकेको छु। र म अहिले भर्खर यहाँनिर आइपुग्दाखेरि यहाँको वातावरण कस्तो छ भने तपाईँको यहाँनिर पुल एकदम जीर्ण अवस्थामा छ। पुल तपाईँको पुल माथिबाट जाने सक्ने सम्भावना छैन, किनभने कन्टिन्यू छैन पुल, होइन, बिचमा भत्केको अवस्था छ। अनि तपाईँको कस्तो छ भने यो एउटा सानो भड्खालो, माई खोलाको जुन भड्खालो माथि बाँसको टाटी राखेर पुल बनाइएको छ, जहाँबाट चाहिँ मान्छेहरूले जोखिमपूर्ण यात्रा गरिरहेको हामीले यहाँनिर देख्न सक्छौँ। र त्यस्तै अर्को के छ भने यहाँबाट पुल तर्ने क्रममा चाहिँ तपाईँको एउटा बाइक बराबर 100 रुपियाँ लिनु हुँदो रहेछ भने पैदल जाँदाखेरि 10 रुपियाँ लिने यहाँको व्यवस्था सिस्टम रहेछ। त्यसरी अहिलेसम्म यो पुल सञ्चालनमा आइरहेको रहेछ। अब यसको इतिहास हेर्दाखेरि कस्तो छ भनेर भन्नुहुन्छ भने विक्रमसम्म 2068 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उद्घाटन गरिएको पप्पु कन्स्ट्रक्सन मार्फत उद्घाटन गरिएको यो पुलमा चाहिँ अहिले 14 वर्षसम्म आइपुग्दासम्म 7जना नेपालका प्रभावशाली व्यक्तिहरू प्रधानमन्त्रीको कुर्सीमा बसिसकेको अवस्था छ। अब त्यो प्रधानमन्त्रीको कुर्सीमा बसिरहेको अवस्थामा तपाईँको बाबुराम भट्टराई पछाडि खिलराज लेग्मी, त्यस पछाडि तपाईँको प्रचण्ड, अनि तपाईँको शेरबहादुर देउवा नै दुईचोटि र यही क्षेत्रका तपाईँको प्रतिनिधि सभाका उम्मेदवार आदरणीय केपी ओली चार चार पटकसम्म पनि यो क्षेत्रबाट चुनाव जितेर देशको बागडोर सम्हालेको अवस्थामा पनि यो पुल बन्न नसक्नुलाई यहाँका स्थानीयले चाहिँ तपाईँको एउटा चासोको विषयले हेरिरहेको देख्न सकिन्छ सामाजिक सञ्जालबाट। विक्रम सम्वत 2068 सालमा 34 करोड 9 लाखको लागतबाट सुरु गरिएको यो पुल पप्पु कन्स्ट्रक्सन मार्फत सुरु गरिएको थियो र बिचमा काम गरेन भन्ने तरिकाको एउटा धेरै कम्प्लेन गएपछि त्यसलाई चेन्ज गरेर अर्को कन्स्ट्रक्सनलाई दिएको थियो भने बिचमा विभिन्न पटक गएर 4-5 चोटि यहाँको ठेक्का रद्द हुँदै नयाँ व्यक्तिलाई दिँदै, ठेक्का रद्द हुँदै नयाँ व्यक्तिलाई दिँदै गरेको कारणले गर्दा पनि 14 वर्षसम्म आइसक्दाखेरि पनि यो पुल बन्ने अवस्था र छाँटकाट देखिएको छैन। र त्यो बेला सुरु गरेको पुलको अहिले तपाईँको जुन यो पछाडिको भाग देखिराख्नु भएको छ यो एउटा भग्नावशेषको रूपमा परिणत लगभग भइसकेको छ, किनभने यसमाथि नै यसलाई नै जीर्णोद्धार गरेर बनाउने सम्भावना छैन कि यो माथिकोलाई पुरै भत्काएर नै बनाउनु पर्ने अवस्था यहाँ आएर तपाईँले हेर्नुभयो भने प्रत्यक्ष रूपमा देख्नुहुन्छ। 2068 सालदेखि अहिलेसम्म 5 पटकसम्म यहाँको ठेक्काको जुन म्याच छ त्यसलाई क्यान्सल गर्ने, कहिले थप्ने, कहिले क्यान्सल गर्ने, कहिले तपाईँको कोरोनाको बहाना, कहिले ठेकदारको बहानाले गर्दाखेरि यो पुल पुरा हुन नसकेको पनि यहाँको स्थानीयहरूले जनाएका छन्।